नमस्कार, हरपलको खबर र विविध जानकारीका लागि हरपलनेपाल.com को लाइभ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल श्रावण 11 गते, तदनुसार सन् 2017 जुलाई 26 तारिक। के रहेका छन् त अहिलेसम्मका समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्रीको साथमा हामी लाइभ क्यामेरा फ्रेसमा उपस्थित भइसकेका छौँ। गृहमन्त्री जनार्दन शर्माले यातना दिने कार्यमा रोक लगाउन सरकारले कडा कदम चाल्ने चेतावनी दिएका छन्। गृहमन्त्री शर्माले सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूले यातना दिने तथा निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरेको पाइए कडा कारबाही हुने गरी सरकारले सो सम्बन्धित कानुन निर्माण गर्न लागेको पनि स्पष्ट पारेका हुन्। बुधबार व्यवस्थापिका संसद राज्य व्यवस्था समितिको बैठकमा यातना दिने तथा निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गर्ने कार्यलाई नियन्त्रण गर्न सम्बन्धमा बनेको विधेयक 2071 माथिको छलफलमा भाग लिँदै उनले सरकार यातना दिनेहरूलाई फौजदारी कसुर मानी कारबाही गर्ने प्रतिबद्ध रहेको पनि स्पष्ट पारेका हुन्। रविन्द्र मिश्र नेतृत्वको साझा पार्टी र उज्जवल थापा नेतृत्वको विवेकशील पार्टीले आज पत्रकार सम्मेलन आयोजना गरेर पार्टी एकता भएको घोषणा गरेका छन्। वैकल्पिक शक्तिको रूपमा उदाएका दुवै पार्टीले पार्टी एकता गरेर विवेकशील साझा पार्टी नाम राखेका छन्। एकीकरण भएको उक्त पार्टीले लोगो र चुनाव चिन्ह तराजु राखेका छ। आज एकता भएको विवेकशील साझा पार्टीले 51 सदस्य केन्द्रीय कमिटी बनाउने घोषणा गरेको छ। आज 34 सदस्यीय केन्द्रीय समिति निर्माण गरेको छ। त्यसैगरी 8 सदस्यीय समन्वयन समितिको गठन गरेको छ, जसको नेतृत्व रविन्द्र मिश्र र उज्जवल थापाले गरेका छन्। उज्जवल थापाको सहयोगी भूपदेव शाहले हरपल नेपाल.com सँग कुराकानी गर्दै पार्टी सामूहिक नेतृत्व सिद्धान्तका आधारमा चल्ने बताए। उनका अनुसार हालका लागि थापा मिश्र दुवै पार्टीको कार्यकारी नेता रहने छन्। अहिले पार्टी एकताको औपचारिक घोषणा कार्यक्रम सकिएको छ भने पार्टीको नीति सिद्धान्त र नेतृत्वको विषयमा अन्तर्क्रिया भइरहेको उनले बताएका छन्। नयाँ घोषणा भएको विवेकशील साझा पार्टीले 4 जना पछि थप्ने गरी 34 सदस्यीय समिति बनाएको छ। उक्त पार्टीको केन्द्रीय सदस्यहरूमा क्रमशः रविन्द्र मिश्र, उज्जवल बहादुर थापा, मुमाराम खनाल, रमेश पौडेल, सूर्यराज आचार्य, अब्दुस मिया, किशोर थापा, अर्जुन सिंह ठकुरी, अनुषा थापा, गोविन्द नारायण तिमिल्सेना, निरुपमा यादव, उमेद पुन, ओम अर्याल, किरण कृष्ण श्रेष्ठ लगायत रहेका छन्। त्यस्तै अन्य सदस्यहरूमा रन्जु दर्शना नेउपाने, रमेश महर्जन रामसाई, रेसु अर्याल, प्रकाश चन्द परियार, पुकार बम, शशि विक्रम कार्की, शोभा साक्य, जीवन श्रेष्ठ, दिनेश परसाई, मानवी पौडेल, सरोज धिताल, साधना राई, सुबुना बस्नेत, ज्ञानेन्द्र निरौला र सोभिता परियार रहेका छन्। पार्टी सामूहिक नेतृत्व सिद्धान्तबाट चलाउने र नेपाली राजनीतिमा वैकल्पिक राजनीतिको अभ्यास गर्ने बताइएको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित बनाउन लागि पर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पेरिस डाँडास्थित पार्टी केन्द्रीय कार्यालयमा आज नेपाल वैदेशिक रोजगार व्यवसाय संघका नवनिर्वाचित पदाधिकारीहरूसँग भेटमा पूर्व प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगार व्यवसायलाई सम्मानित, प्रभावकारी र व्यवस्थित बनाउन सबैको सामूहिक पहल आवश्यक रहेको बताएका छन्। अध्यक्ष प्रचण्डले मुलुकभित्र रोजगारको अवसर सिर्जना गर्ने कामलाई आफूले आफ्नो पार्टीले प्राथमिकता दिएको स्पष्ट पारेका छन्। अध्यक्ष प्रचण्डले संविधान कार्यान्वयनको काममा गुणात्मक चरणमा प्रवेश गरेको उल्लेख गर्दै अब मुलुक आर्थिक विकास र समृद्धिको दिशामा केन्द्रीय हुने विश्वास व्यक्त गरे। प्राविधिक शिक्षा र व्यावसायिक तालिम परिषद भक्तपुर र निजी विद्यालयका सञ्चालकहरूको मिलमतोमा फर्जी विद्यार्थीहरूलाई परीक्षामा सामेल गराइएको र शैक्षिक विकृति फैलाएको भन्दै माओवादी केन्द्र निकटको अखिल क्रान्तिकारीले विरोध जनाएको छ। सिटिइभिटी अन्तर्गत गत साउन 7 गते सञ्चालन भएको डिप्लोमा तहको पूर्ण शुल्कीय प्रवेश परीक्षामा देशका विभिन्न ठाउँबाट प्रश्न बाहिरिएको, परीक्षामा फर्जी विद्यार्थी भेटिएको भन्दै क्रान्तिकारीले कारबाहीको मागसहित विरोध जनाएको हो। अखिल क्रान्तिकारीका सिटिइभिटी इन्चार्ज भगत सिंह ठेकरे बोहराले हरपल नेपालसँगको कुराकानी गर्दै शैक्षिक विकृति मचाउने सरकारी निकाय, कर्मचारी, निजी शैक्षिक संस्थाका मालिकहरू र त्यसमा संलग्नहरूलाई कडा कारबाही नगरिए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। फ्रान्सको दक्षिणी पूर्व क्षेत्रमा फैलिएको डढेलोका कारण गैराती कम्तीमा 10,000 मानिसहरूलाई अन्य सुरक्षित स्थानमा सारिएको छ। आगो भूमध्य सागरको तटीय क्षेत्र, भित्री पहाडी भेग र कोर्सिका टापुको झन्डै 40 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। स्थानीय अधिकारीहरूले सहयोगका लागि बाँकी युरोपलाई आग्रह गरेका छन्। सोमबारदेखि फैलिएको आगो निभाउने क्रममा कम्तीमा 12 जना अग्नि नियन्त्रक र 15 जना प्रहरी घाइते भएका छन्। आदरणीय दर्शकवृन्दहरू, आजको लाइभ समाचारको समय सकिएको छ। भोलि पुनः दिनभरिका नयाँ समाचार ल्याउने बाचा गर्दै आजको तपाईको बाँकी समय, बाँकी पल शुभ मंगल बितोस् भन्दै हामी यस लाइभ समाचारबाट।